नेपाल नागरिक खबरमा तपाईलाई स्वागत छ।
धन्यवाद सर।
तपाई माइतीघर मण्डलामा आजको दिनसम्म धरनामा बसिरहनु भएको छ। यो जुन लाली बजार फिल्मलाई लिएर चाहिँ तपाईँहरू चाहिँ एकदम गृह मन्त्रालयमा पनि गएर तपाईँले धरना दिनुभयो। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने सभापतिज्यूलाई पनि भेटेर चाहिँ निवेदन गर्नुभएको हामीले त्यो भिडियो हेरेको थियौँ। र के भन्नुभयो त्यतिखेर तपाईँलाई हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्रीज्यूले, ए होइन, रवि लामिछानेज्यूले?
रवि लामिछानेले, हजुर, रवि लामिछानेजीको त हामीले चाहिँ पर्सनली उहाँलाई भेट्यौँ होइन, किनभने पर्सनली भेटेर हाम्रो सम्भव त छैन, हामीलाई कसैले बोलाउँदैन होइन, उहाँको सहायकजीको त फोनै उठ्दैन होइन।
हजुर।
तर के छ भने उहाँलाई हामीलाई भेट्नु थियो, त्यो हिसाबले चाहिँ हामी गाडी मुनि आएको हजुरलाई भिडियो देख्नु नै भएको छ होला।
गाडीको मुनि बस्नुभयो, तपाईँ सुतिदिनु भयो, अनि डर लागेन?
हजुर, हो हो,
गाडी चलेको भए के हुन्थ्यो त्यतिखेर भन्नुहोस् त?
सुन्नु न, जसको समुदायको इज्जतै लुटिसकेको छ, स्वाभिमान नै लुटिसकेको छ, आत्मसम्मान नै लुटिसकेको छ, त्यो मान्छे जिउँदो लास हुन्छ क्या। जिउँदो लास भएको मान्छे मरे पनि उसलाई केही समस्या हुँदैन। त्यो हिसाबले हामी मरे पनि मारोस् ल, कुचेर मारो, गोली हानेर मारो, अथवा हामी वादी समुदाय यो समाजको व्यक्ति नै होइन भनेर गराऊ, हामीले त्यही भनेका छौँ नि त, होइन?
भन्नाले पुरै वादी समुदायको लागि चाहिँ एकजना मर्दा पनि केही फरक पर्दैन, किनभने वादी समुदायलाई बचाउनु छ।
हो
एकजनाको ज्यानभन्दा पनि वादी परिवारको एउटा चाहिँ इज्जत जुनमाथि खेलवाड गर्यो, जुन लाली बजार फिल्म बनाएर, त्यसको न्यायको लागि चाहिँ, वादी समुदायको न्यायको लागि चाहिँ तपाईँहरू मर्नु पनि तयार हुनुहुन्छ।
हो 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 छौँ, मर्न पनि तयार छौँ। यदि हामी मरेरै समुदायले न्याय पाउने हो भने हामी मर्न रेडी छौँ। हामी मरेरै अब आउने भावी पुस्तालाई हामीले पाएको जस्तो मानसिक तनाव, आत्मसम्मानका ठेस होइन, आफ्नो इज्जतको जुन लिलामीको जुन पीडा छ त्यो आउने भावीले चाहिँ, भावी पुस्ताले चाहिँ नभोग्नु परोस् होइन। यो भनेरै हामी रवि लामिछानेज्यूमा गयौँ होइन। किनभने उहाँले त टेबल डेस्कमै दलितहरूमा जति पनि अन्याय अत्याचार भएको छ माफी माग्नु भएको थियो नि त। माफी माग्न चाहिँ सजिलो हुन्छ, भाषण गर्न त निकै सजिलो हुन्छ, तर गरेर देखाउन, गृह कार्य गर्न एकदमै कठिन नै हुन्छ। र गृह कार्य पनि गर्ने कि नगर्ने त तपाईँको माफी मागेको सत्ता अहिले पनि अहिले नै छ, तपाईँको सत्ताले नै माफी मागेको, तर खै व्यवहारीकरण गरेन। तपाईँको सत्ताले फेरि पनि खुल्लमखुल्ला बजारीकरण गर्यो कुनै समुदायमाथि। हामीलाई बजारीकरण गर्नु मात्रै होइन, हामीलाई जिउँदै मारेको छ। त्यो तपाईँले मारिदिनुहोस्, फेरि गाडी मुनि च्यापेर मारिदिनुहोस् भन्यो, तर कुनै न गृहमन्त्री न तपाईँको रवि लामिछाने कतैबाट हाम्रो चाहिँ पोजिटिभ रेस्पोन्स चाहिँ आएन।
होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले चाहिँ पटक पटक चाहिँ नेपाली जनताहरूसँग माफी मागिरहेको छ। जस्तै दलितकोबाट पनि, दलित जातिबाट पनि माफी मागिरहेछ भने, सुकुम्बासीकोबाट पनि माफी मागिरहेछ भने, तपाईँ अहिले वादी समुदायप्रति पनि माफी मागिरहेछ। खालि रवि लामिछानेको माफी माग्ने मात्रै काम हो कि कार्यान्वयन पनि ल्याउने काम हो?
हो, यही प्रश्न त गऱ्यौँ हामी, गरिरहेछौँ नि। यही प्रश्नको उत्तर पाउनलाई हामी आज यसरी धरनामा बसिरहेका छौँ। माफी माग्न सजिलो छ, भाषण ठोक्न सजिलो छ, पपुल्यारिटी पाउन सजिलो छ, टिआरपी पाउन सजिलो छ अहिलेको यो मोबाइलको जमानामा, टिकटकको जमानामा होइन, यो 21औँ शताब्दीमा, तर गरेर देखाउन चाहिँ निकै गाह्रो छ है।
विगतका दिनमा रवि लामिछानेले चाहिँ प्रेस मिट गर्दाखेरि मिडियाहरूलाई चाहिँ पुरा बोलाउनुहुन्थ्यो। त्यो हलमा चाहिँ ठाउँ नपाएर मिडियाहरू चाहिँ होइन बाहिरसम्म क्यामेरा राखेर चाहिँ रवि लामिछानेको चाहिँ अन्तर्वार्ताको भिडियो कभर गर्नुहुन्थ्यो भने आजको दिनमा जब उहाँको सरकार आइसकेपछि, दुई तिहाईको सरकार बनेपछि आज भोलि मिडियासँग चाहिँ रवि लामिछाने पर पर भाग्नु पर्ने अवस्था छ। खास किन भाग्नुपर्ने अवस्था पर्यो त सरकार बनिसकेपछि?
हो, यही नै हो प्रश्नको जवाब जनताहरूले पाउनुपर्ने। कतिपय जनताहरूको हेर्नुहुन्छ चेतनशीलता अझै पनि एकदमै लो स्ट्यान्डर्डकै छ क्या चेतनशीलता। हुन त पब्लिकको पनि मान्छे आफ्नै आफ्नो हातको औँला त एक साइजको हुँदैन भने मान्छे त आफ्नो चेतनशीलता फरक फरक त छ।
हजुर हजुर।
तर उहाँहरूले चाहिँ किन हेर्नुहुन्न कि जसले घ्याक्रो फुल्ल्याएर यिनी सामन्तीवादीलाई, यिनी शोषणवादीलाई, अत्याचारीलाई हामी घेक्रो हालेर जेल हाल्नेछौँ, एक्रो हालेर जलाउनेछौँ, हामी अन्यायको विरुद्धमा आवाज उठाउनेछौँ, न्याय नपाए न्याय दिनेछौँ, आवाजविहीनको आवाज हुनेछौँ भनेर घ्याक्रो फुल्ल्याएर पुरै घाँटीको नसा छिनिने गरी सुदन गुरुङले भाषण ठोकेरै कुर्सीमा जानुभयो, रवि लामिछानेजीले भाषण ठोकेर कुर्सीमा जानुभयो होइन। हाम्रो के गरे बालेनजीले पनि त, बालेनजी त युथ जेनेरेसनको, जेनजी जेनेरेसनको सरकार हो।
हजुर।
अब जेनजी जेनेरेसनको सरकार आयो भने 21औँ शताब्दीमा जुन किसिमको सुनवाई हुनुपर्ने, जुन किसिमको न्याय प्रणालीमा ढिला हुँदैन होइन, न्याय ढिला नहोस्, अब यो जुन के गरे तपाईँको समाजको विकासमा तपाईँको ढिला नहोस् भने नयाँ सरकार बनाएको हो नि त। त व्यवहारीकरण हेर्नु न, सब जिरो छ, शून्य। मिडियाको सामने नआउनु, प्रश्नबाट भाग्नु, जनतासँग एउटा आत्मीयता नहुनु, होइन? यस्तो पीडितहरू धरना दिएर एउटा दुईटा होइन, दर्जनौँ होइन, तपाईँको सयौँ पुग्न थालिसक्यो।
हजुर
पीडितहरू धरनामा बस्नु, यसले के जनाउँछ त्यो आफै बुझ्नुहोस्। र यिनी कमेन्ट गर्नेवाला छन् नि, हाम्रै सरकार, हाम्रै न्यायपालिका, उहाँहरूले पनि बुझ्ने कुरो छ यो चाहिँ।
हजुर। भन्नाले तपाईँको भनाइमा चाहिँ रवि लामिछाने चाहिँ भाषणबाजीमा मात्रै सीमित रहनुभयो, त्यो भाषणबाजीबाट चाहिँ माथि निस्किनु सक्नुभएको छैन।
त्यो हामीले भन्नै पर्दैन, त्यो तपाईँले देखेकै कुरो हो, बुझेकै कुरो हो, फिल गरेकै, अनुभव गरेकै कुरो हो।
सरकारमा चाहिँ बालेन सरकार हुनुहुन्छ, रवि लामिछाने त हुनुहुन्न। रवि लामिछाने त पार्टीको सभापति मात्रै हुनुहुन्छ, कार्यान्वयन गर्ने त बालेनज्यूले नै हो नि। अनि बालेन सरकारलाई किन भन्नुहुन्न तपाईँ?
अरे बाबा, बालेन सरकारकै हामी जनता हौँ। यस्तो धरना बस्नु भनेकै बालेन सरकारलाई भन्नु हो। धरना बस्नु, हामीले आवाज उठाउनु, न्यायपालिकासम्म जानु, मुद्दा दर्ता गर्नु भने बालेनजीलाई भन्नु हो, होइन?
हजुर
र हाम्रो के छ भने अभिभावक भनेको त जुन पार्टीद्वारा सरकार चलेको छ, जुन पार्टीद्वारा कुर्सीमा बसिएका छन् तिनी माननीयहरू मन्त्रीहरू भनेपछि त तिनीहरूको अस्तित्व नै त्यही पार्टीबाट जुटेको छ भने पार्टीको सभापति त सानो होइन नि त।
हजुर।
चाहेपछि उहाँले गर्न सक्नुहुन्छ, तर किन नचाहेको त? किन उहाँलाई पनि नातावाद भ्रातावाद, यो साथीहरूको फिल्म हो, यो मेरा साथी खरानी ग्याङ भने मेरा साथी हुन्, होइन? उनीहरूको लगानीलाई डुब्न दिनु हुँदैन भनेर खुल्लम खुल्ला उहाँले चाहिँ कि अपराधै गर्न दिनु ठुलो अपराध हो नि, र समुदायप्रति गरेको ठुलो अपराध हो नि यो। अपराधीलाई अपराध गर्न दिने भनेको के सरकार हो, के सत्ता हो?
जस्तै वादी समुदायहरूले चाहिँ लाली बजार फिल्म बनाएकोमा चाहिँ एउटा विरोध गरिसकेपछि एउटा फिल्मलाई चाहिँ बन्द गर है, यो फिल्म चलाउनु हुँदैन भनेर वादी समुदायले एउटा माग उठाएर चाहिँ राज्य सरकारको सामु आउँदाखेरि पनि एउटा फिल्म पनि बन्द गराउनु नसक्ने यो कस्तो सरकार होला भन्नुहोस् त। भनेपछि वादी समुदायको समस्याहरू, मुद्दाहरू, अब शिक्षा, स्वास्थ्य, रोजगारको लागि होइन, व्यापार बिजनेसको लागि यो समस्या कसरी हल गर्नु सक्छ? यदि बालेनले चाहिँ लाली बजार फिल्मलाई एउटा रोक्नु सक्दैन भने वादी समुदायलाई चाहिँ एउटा आघात पुर्ने फिल्म निर्माण गरेको छ, त्यसलाई रोक्नु सक्दैन, वादी समुदायलाई न्याय दिनु सक्दैन भने भोलि वादी समुदायको परिवारको हक अधिकारको लागि, उहाँको होइन विकासको लागि, शिक्षा, स्वास्थ्य, रोजगारको लागि त्यो कार्यान्वयन कसरी गर्नु सक्छ त अहिलेको सरकारले?
हो, त्यही त भने, त्यही त छ नि। अनि यति मात्रै होइन, विडम्बनाको विषय माननीय सीतावादी वादी समुदायकैलाई महिला मन्त्रीको कुर्सीमा चाहिँ राखिदिने हो, वादी समुदाय पछाडिको समुदाय हो, यो के राजसभाले त महिला मन्त्री बनाइदियो वादीलाई भनेर चाहिँ हाई हाई र पुरै
हजुर। अब जेनजीको आमालाई हेर्नुहोस्, मन्त्री संसद बनाइदिएको छ। अब जेनजीको विद्यार्थीहरू आजको दिनसम्म थुनामा छ।
हाई हाई हो
त्यो जेनजीका युवा विद्यार्थीहरू अहिले 9-9 महिनासम्म जेलमा छ।
हो
अब जेनजीका लिडर आमा चाहिँ संसद नेता हुनुभयो, अब यहाँ विद्यार्थीहरू जेलमा भनेपछि खोइ बोलेको त जेनजीका मृतकका शहीदका आमाले खोइ बोलेको त?
हो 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 हो। शहीदका एउटी आमालाई के गरे मन्त्री बनाउँदैमा के शहीदहरू न्याय पाए त?
संसद मात्रै बनाएको छ।
संसद बनाउँदैमा के न्याय पाए त? एउटी के गरे एउटा दुईटा चारवटा दर्जनौ ल दसैँजना जेन्जी भनौँ रे, के तिनीहरूलाई चाहिँ संसद र मन्त्री बनाउँदैमा के जेलमा बसेका जेन्जी न्याय पाए त?
हजुर।
पाएनन् नि। आज उहाँहरूलाई ल्याउनलाई यत्रो अराजकता भयो यो समाजमा, हाम्रो नेपालमा। आज यति धेरै सम्पत्ति जल्यो, आज 20-25 वर्ष फेरि पछाडि देश धकेलिएको छ, आर्थिक लेभलमा कमजोर भएको छ उहाँहरूकै राज्य शक्ति सत्ता ल्याउनलाई। तर उहाँहरूले आज यही जनताहरूको दुखाइसो सुन्नु भएको छैन। आज महिनौ दिन पुगिसक्यो कतिको, तर त्यो सुनवाई हुँदैन भनेपछि के सरकार? आज तपाईँले समुदायको कमजोरीपनलाई उठाएर त्यही समुदायकी मन्त्रीसम्म बनाउनुहुन्छ, माननीय सीतावादी बनाउनुहुन्छ, तर उहाँको एउटा समुदायको लागि बोल्ने उहाँको हिम्मत छैन भने, आफ्नो स्वाभिमानको लागि बोल्ने हिम्मत छैन, आफ्नो आत्मसम्मानको लागि बोल्ने हिम्मत छैन भने भोलि उहाँले के गर्नुहुन्छ? महिलाको लागि के गर्नुहुन्छ? ज्येष्ठ नागरिकको लागि के गर्नुहुन्छ? बालबालिकाको लागि के गर्नुहुन्छ? महिला मन्त्रीलाई खुल्ला खुल्लम खुल्ला, यो त तपाईँको थप्पड हो। हेर्नुहोस् यहाँ बुढा, यो मैनालीको केस हेर्नुहोस्, यो मैनाली तपाईँको यो निशान मैनालीको केस हेर्नुहोस्, त्यत्रो 70-60 वर्षको बुढा बुढी आमा 2.5 महिना भइसक्यो धुलो धुवा खाएर बसेको, खै उहाँको सुनवाई भएको? ऊ तिनी बच्चालाई हेर्नु त, एउटा बच्चालाई काखामा लिँदैमा उहाँले पनि न्याय पाउनु भएको छैन। जो उहाँका एक दुईवटा बच्चाको ग्रुप गएको छन् समथिङ के जुन हुन्छ नि आमाको केसको, उहाँहरूले पनि फोन गर्नुभएको छ, अब यो सुनवाई भएन भने फेरि हामी धरनामा बस्छौँ भनेर। के पपुल्यारिटी स्ट्यान्ड मात्रै गरेर हुन्छ त? होइन, त्यो बच्चाको बालबालिकाको अधिकार हनन भएको छ, त्यो जन्मेको बच्चालाई आफ्नो घरमा बस्ने अधिकार छैन उसलाई, त्यो जन्मेको बच्चा अधिकार जन्मान्तर आफ्नो बाबाआमाबाट पाउने अधिकार छैन र न बालबालिको अधिकार। ए देख्नुहोस्, यहाँ माइतीघर मण्डलामा स्वतन्त्र रूपमा खुल्लम खुल्लामा हनन भएको छ, ज्येष्ठ नागरिकको खुल्लम खुल्लामा हनन भएको छ। महिला अधिकार हेर्नु, के म महिला होइन? वादी समुदायको महिला होइन? जसरी सर्वोच्चमा न्याङ्गाइयो मलाई आफ्नो न्यायको आवाज उठाउँदाखेरि, जसरी हामी भौतारिरहेका छौँ, जसरी एउटा महिलाको हामी जस्ता वादी महिलाको गर्विलो इतिहासलाई मोडेर सिधै सिधै यौन कर्म र नथिया देखाइयो, त्यसको लागि नबोल्ने, महिला अधिकारको लागि नबोल्ने, महिला स्वाभिमानको लागि नबोल्ने महिला कसरी तपाईँको महिला मन्त्री, कसरी ज्येष्ठ नागरिक मन्त्री, कसरी तपाईँको बालबालिका मन्त्री हुन्छ? समुदायकै भएर हामी चाहिँ सपोर्ट गर्ने होइनौँ है। वादी समुदाय तर समुदायकी मन्त्री हुँदै मन्त्रीले जे गर्दाखेरि पनि हाई हाई गर्ने चलन छैन। तपाईँले सिकाएको यो नियम होइन, यो त नयाँ सरकारले सिकाएको होइन। जसले गलत गलत गर्छ भने गलतलाई भन तपाईँले पुराना मन्त्रीलाई नङ्ग्याएको होइन, गलत गर्नेलाई सजाय दिनुपर्छ भनेर। अनि आज किन तपाईँ त्यही गल्ती गर्दै हुनुहुन्छ?
भन्नाले तपाईँको विचारमा चाहिँ वादी समुदायका महिला चाहिँ मन्त्री हुनुभएको छ, तर वादी समुदायलाई चाहिँ अन्याय अत्याचार हुँदै गर्ने क्रममा चाहिँ तपाईँकै वादी समुदायको मन्त्रीले चाहिँ चुक्क बोलेको छैन, तपाईँलाई न्याय दिनु सकेको छैन भनेपछि अरू जनताहरूलाई, अरू नागरिकलाई कसरी न्याय दिन्छ?
छैन, छैन, छैन। जो समुदायबाट उहाँको अस्तित्व जुडेको छ, आत्मसम्मान जुडेको छ, जो समुदायमा उहाँ जन्मिनुभयो, हुर्किनुभयो, उहाँको समुदायकाले एक दुईटाले गरे होलान्, त्यो नगरे भन्दैनौँ होइन, गरे होलान्।
हजुर हजुर।
हाम्रो समुदाय मात्रै होइन कि बाहुन छेत्री अनि के तपाईँको शाह ठकुरी सबले गरे, नगरे होइन, अहिले पनि गरेका छन् होइन। तर तपाईँले आफ्नै समुदायलाई खुल्लम खुल्ला बेइज्जत हुँदा, बजारीकरण हुँदाखेरि तपाईँ बोल्न सक्नुहुन्न भने भोलि देशको लागि के गर्नुहुन्छ, महिलाको लागि के गर्नुहुन्छ? त्यो त प्रश्न चिन्ह हो नि। मेरो आफ्नो हुँदैमा उसले गल्ती गर्छ भने गल्तीलाई छुपाउनु भनेको तिनी वास्तविक मानव होइनन्, तिनी चेतना बिगिसकेका मानव हुन्, तिनीले आफ्नो स्वाभिमान बेचिसकेका मानव हुन्। त्यस्ता स्वाभिमान र चेतना बेचिसकेका मानवहरू जति यहाँ सत्ता कुर्सीमा बस्छन् नि, तिनीहरूले चाहिँ के गर्छ, गन्ध मात्र फैलाउने काम गर्छ, तब अराजकता फैलाउने काम गर्छ। किन उनी चुक्क नबोल्दा आज हामी न्याय नपाउँदा भोलि अराजकता आयो भने, भोलि जल्यो भने, तपाईँ फिल्म हल जल्यो भने, भोलि तपाईँको के निकायहरू जल्यो भने कसले जिम्मेवारी लिने त्यो? भोलि जनताले न्याय पाएन भने त आक्रोशमा आउँछ नि। त्यो आक्रोश जलाएर तपाईँहरू भएको होइन सरकार, खै यति छिटो किन बिर्सिनुभयो तपाईँले? यो चिजलाई चाहिँ हामी घचघच्याउन चाहिँ चाहन्छौँ।
जस्तै शहीदका आमाले चाहिँ आफ्नो छोरा चाहिँ शहीद हुँदाखेरि त्यतिखेर नेता नबन्दाखेरि, संसद नबन्दाखेरि चाहिँ छोराको लागि मात्रै होइन कि होल्ड ती शहीद भएका छोराले चाहिँ न्याय पाउनुपर्छ, ती शहीद भएका छोराको आमाले चाहिँ न्याय पाउनुपर्छ भनेर चाहिँ यी अपराधीलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ बिलक बिलक तरिकाले रुँदै मिडियामा आइरहेको थियो। जब ऊ संसद भयो, नेता बन्यो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा संसद बनिसकेपछि अहिले चुइक्क बोल्दैन। हेर्नुहोस् त, एउटा शहीदको आमा पनि आफ्नै छोरालाई न्याय दिनु सकेको छैन, आफ्नै छोराको अपराधीलाई कानुनको कटघरामा उभ्याउनु सकेको छैन भने अरू जेनजीका विद्यार्थीहरू शहीद भएकोलाई कसरी न्याय दिनु सक्छ? ती घाइते, पीडित, अपाङ्ग ती शहीदका आमा बुवाहरू अहिले कति अन्यायमा परेको छ। खोइ त शहीदका आमालाई चाहिँ नेता बनाउँदाखेरि, संसद बनाउँदाखेरि खोइ त त्यो पीडितहरूको विषयमा बोल्नु किन? आज उसको आवाज किन दबेका छन्? किन आवाज उसको हृदयबाट निस्किँदैन, मनबाट निस्किँदैन? त्यतिखेर त शहीद हुँदाखेरि त आफ्नो छोराको फोटो हेरी हेरी बिलक बिलक भएर चाहिँ जनताको सामु त आँसुको धारा बगाएको थियो भने आज ती आँखाको आँसु धारा बगिरहेका आमाहरूको, पीडितहरूको आँसु किन देख्नु सकेन त्यो शहीदका आमाले? यो पनि अहिले नेपाली जनताले क्वेसन गरिरहेको छ ऊमाथि।
हो, यो क्वेसन गर्ने लायक पनि छ नि। जेनजी सरकार भने होइन र हामीले, जेनजीले बनाएको सरकार भनेको होइन र हामीले। जब जेनजी सरकारै भनेका छौँ भने त फर्स्ट माग जेनजीको पुरा हुनुपर्छ। भनेपछि तपाईँले सरकार बनाउन जसले योगदान दिएको छ, जो जेलमा गएका छन्, को कति दोषी छन्, को कतिले कति अपराध गरे, तपाईँसँग प्रुफ छ, तपाईँले सिसी क्यामेरा क्याप्चर गर्नुभएको छ भने त्यो अनुसारले बरु सजाय दिनुहोस्। तर त्यही जेनजीले आफू लडेर आफ्नो खुन पसिना बगाएर तपाईँलाई सरकारमा ल्याएको छ भने किन बोल्नुहुन्न? र जेनजीको आमा जुन तपाईँको सांसद बन्नुभएको छ, के उहाँ एउटा मात्र छोराको आमा हो र?
हजुर हजुर।
अब त पुरा देशका युवाहरूको आमा हो उहाँ चाहिँ, पुरा देशका जेनजीहरूको आमा हो उहाँ चाहिँ। खै उहाँको वात्सल्य प्रेम, उहाँको पिलिक पिलिक आँसु झारियो संसद हुनभन्दा अगाडि, खै त अहिले जुन जेलमा बसेका जेनजीहरू छन्, जुन अन्यायमा परेका जेनजीहरू छन्, उनीहरूको लागि हक अधिकारको लागि, सुरक्षाको लागि खै तपाईँले बनाएको एक्सन आउट गृह कार्य गरेको खै, उनले न्याय पाएको खै? यो सबै चेतनशील नागरिकले प्रश्न गर्नुपर्छ। खुल्लम खुल्ला यहाँ सिर्फ फर्मेलिटी भइरहेको छ, खुल्लम खुल्ला यहाँ कुनै पनि कुरा एक्सन आउट भएको छैन। तर हाम्रा जनताहरूले त्यो कुरालाई जज गर्दैनन्। यति समय अहिले यति दिनसम्म यो कुनै सरकारले फिल्म रोक्थ्यो भने पुरानो सरकारले यहाँ मान्छे उत्रिन्थ्यो होला। यदि जति यति नयाँ अन्याय जति गरेको त पुरानो सरकारले गरेको भए उनीहरू उत्रेर नङ्ग्याउँथ्यो होला, सरकारलाई के गरेर गाली गर्न सुरु गर्थ्यो होला। तर अहिले पनि हाम्रो जनता, हाम्रो समाजको जनताको चेतना कहाँ कुन लेभलमा छ त्यो हामीले बुझ्नै सकेका छैनौँ। जबसम्म जनता चेतनशील हुँदैन, जागरुक हुँदैन, सही र गलत छुट्याउन सक्दैन, तबसम्म यस्ता चिज भइरहनेछन्। यस्ता चिजको लागि एउटाले आवाज उठाइरहनेछ। अब त हुँदा हुँदा जेनजी जस्ताले आफ्नो ज्यान गुमाइरहनेछन्, तर न्याय मिल्ने छैन। यो चाहिँ सत्ता सरकार अवस्था परिवर्तन हुने छैन। गर्नेले खाने हुनेले मात्र मै खाउँ मै लाउँ भन्ने मात्रै गर्नेछन्, जो हामीले खुलम खुल्ला देखेका छौँ र यसको विरुद्धमा सबैले आवाज चाहिँ उठाउनुपर्छ।
जस्तै आज तपाईँले चाहिँ वादी जातिहरूको चाहिँ एउटा चाहिँ नयाँ कुराहरू चाहिँ म तपाईँलाई जानकारी गराउँछु भनेर अघि मलाई बताउनु भइरहेको थियो, त्यस्तो के थियो वादी समुदायको चाहिँ एउटा नयाँ समाचार चाहिँ?
होइन, वादी समुदायको नयाँ समाचार होइन, लाली बजारको भनेको छ।
लाली बजारको?
लाली बजार फिल्मको किन न्युज आयो भन्दाखेरि अब मलाई चाहिँ दुईवटा मुद्दा चलिरहेको छ, सर्वोच्चमा एउटा र उच्च अदालतमा एउटा।
हजुर
सर्वोच्च अदालतमा पनि चलिरहेको छ लाली बजार फिल्मको विरुद्धमा र सँगसँगै उच्च अदालतमा पनि चलिरहेको छ लाली बजार फिल्मको विरुद्धमा है।
हजुर हजुर।
तर अर्को यहाँ चाहिँ विडम्बनाको विषय के छ भने सर्वोच्चले रिट दायर गर्दा गर्दै पनि रिट उसले चाहिँ दर्ता गर्दा गर्दै पनि अहिलेसम्म तपाईँको पालो नदिनु, कहिले विभिन्न कारणले तपाईँको झुक्क्याइरहनु, तारिक
उच्च अदालतबाट सर्वोच्चले नि,
सर्वोच्चले पनि बसन्तीवादीको नाममा जुन उच्च अदालतले पनि उच्च, मेरो केस त उच्चबाट सर्वोच्चमा गइसकेको हो नि त, सबैभन्दा पहिला दर्ता गरेको केस हो।
अनि उच्च अदालतबाट चाहिँ? हजुर हजुर।
उच्चबाट सर्वोच्चमा जाँदाखेरि किन सर्वोच्चमा पठाइन्छ? किन उच्च अदालतले न्याय दिएन, सर्वोच्च न्याय दियोस् भनेर पठाउने हो नि।
पहिला त जिल्ला अदालतबाट दर्ता भएर अगाडि जान्छ नि त,
हो हो, जिल्ला अदालतबाट जाने हो, तर हाम्रो यो केसमा जिल्ला अदालत परेन, हामीले सिधै
परेन, एकैचोटि उच्च अदालतमै यो मुद्दा केस दर्ता भयो।
एकैचोटि सर्वोच्चमा पनि जान सकिन्छ, तर हामी उच्चबाट गयौँ। उच्च अदालतबाट जाँदाखेरि उच्च अदालतले 9 दिनसम्म फिल्म रोक्यो पनि, त्यसपछि हामीलाई फेरि अन्तरिम आदेश खारिज गर्यो उच्च अदालतले, रोक्ने पनि फेरि अन्तरिम आदेश खारिज गरिसकेपछि हाम्रो न्यायको चाहिँ के चाहिँ मिसक्यारेज भयो, न्याय पाए, न्यायको राम्रोसँग जजमेन्ट भएन, यस बन्द भयो।
ओ न्यायको ढोका बन्द भयो तपाईँहरूको लागि।
हो, त्यो कारणले गर्दा न्याय हेर्नु पर्यो भने हामी सर्वोच्चमा दियौँ, मुद्दा चाहिँ क्लियर भएको छैन, फिल्म चाहिँ कसरी चल्न पायो त, यो चिज पनि क्लियर गरिदिनु पर्यो न्यायपालिकाले।
हजुर हजुर। भन्नाले अदालतमा मुद्दा ठन्किरहेछ, चलिरहेछ, तर हलमा चाहिँ फिल्म चलिरहेछ।
हजुर, चलिरहेछ, चलिरहेछ। कहाँको न्याय, कस्तो न्यायपालिका, कस्तो नियम, अनि त्यो नियम कानुन सधैँ हामी पीडित रहेर जनताले मात्रै अपनाउने हो नि।
भन्नाले त अदालत भन्दा त फिल्म हलै शक्तिशाली भयो नि त, फिल्म मालिकै शक्तिशाली भयो नि त, देखियो नि त।
हो हो हो, तपाईँको चाहिँ सरकारभन्दा अदालत त शक्तिशाली देखिने, अदालतभन्दा फिल्म शक्तिशाली देखिने, अनि चाहिँ त्यो शक्तिशाली फेरि बनाउने उनी नै, फेरि सरकार नै हो फेरि।
हजुर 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 हजुर
अनि सरकार सामुन्ने भन्दाखेरि सरकार चाहिँ अदालतको कुरा लिने बित्तिकै पन्छिने, यो खुलम खुला जिम्मेवारीबाट भाग्ने हो यो चाहिँ, जो कुरा राम्रो
हजुर। अब तपाईँहरू यो वादी समुदायको यो लाली बजार फिल्मलाई लिएर चाहिँ तपाईँको आगामी रणनीति कस्तो हुन्छ?
होइन। जुन हामीले गरि नै रहेका छौँ, हामीले चाहिँ आफ्नो विरोधको आवाज उठाइरहेका छौँ, विरोधको आवाज उठि नै रहनेछ, हाम्रो धरना निरन्तर रहनेछ होइन, हामीले घचघच्याइरहनेछौँ।
हजुर
तर अति गर, अत्याचार नगर। तिमीले समयमा, यो समय यो रिट हो हामीले दायर गरेको, मुद्दा होइन। रिटले छिटोभन्दा छिटो सुनवाई पाउनुपर्छ।
हजुर
तिमीले आज फेरि पेशी सार्यौ एक हप्ता, कति हप्ता सार्छौ?
हजुर।
कहिले एउटै हेरेर नमिले न्यायाधीश पार्छौ, एउटै न्यायाधीश पारिदिन्छौ गोला प्रथाको नाममा, कहिले तिमीले विपक्षीको निवेदन हेरिदिन्छौ, कहिले विपक्षीका विभिन्न प्रकारका कमजोरीले हाम्रो मुद्दा सारिदिन्छौ। कतिसम्म तिमीले अत्याचार गर्छौ होइन, अन्याय गर्छौ। अति गर्यौ, हेर अति गर तर अत्याचार नगर। अब अत्याचारको सीमा कटिरहेको छ। यदि त्यो सीमा कट्नुभन्दा अगाडि तिमीले यो फिल्मलाई चाहिँ तिमीले एउटा निष्कर्ष दिएनौ, रोकेनौ, समुदायलाई न्याय दिएनौ भने भोलि यो समाजमा हुने जुन दुर्घटना छ त्यो जिम्मेवारी तिमी सरकार नै हुनेछौ। त्यो पनि तिमीले चाहिँ याद राख,
अबको दुर्घटना सबै राज्य सरकारले लिनुपर्छ।
लिनु नै पर्छ नि। जो दुर्घटना हुनेवाला छ, हुने अब यिनी यति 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 छन् ती पीडितहरू, उनको मनमा ज्वाला कति छ होला। भोलि सरकारले यिनलाई न्याय दिएन भने
भोलि वादी समुदायले चाहिँ न्याय पाएन भने तपाईँ वादी समुदायहरू सबै सडकमा आउने हो
हामी सबै वादी समुदाय भन्न सक्दैनौँ, किन वादी समुदायकै केही अभियन्ताहरू, के कोही व्यक्तिहरू जो जान्ने मान्ने थिए, जो मै हुँ भनेका छन्, जसले चाहिँ संस्था चलाइरहेका छन्, अन्तर्राष्ट्रिय बजेट, उनी सब वादी समुदायका दुश्मन हुन्, विक्रेता हुन् होइन। उनीहरूले चाहिँ बिके उनीहरूको हामीलाई त्यो तपाईँले खुलमखुला देख्नुहोस्।
भन्नाले उनीहरू चाहिँ पैसामा बिक्यो, पदमा बिक्यो।
आज समुदायको आवाज उठाउँदाखेरि उनको आवाज किन चुक्क आउँदैन बाहिर, किन बाहिर देखिँदैन, किन?
होइन, वादी समुदायका लिडरले नेताले नै यसरी धोका दियो भने तपाईँ न्याय कसको आश गर्नुहुन्छ त अब?
हो, यही नै प्रश्न छ। आज वादी समुदायका अभियन्ताहरू नै बिकिजाने, चुप्प लाग्ने, वादी समुदायका मन्त्री नै चुप्प लाग्ने, होइन, आँखा बन्द गरिदिने, अन्धो भइदिने भनेपछि के वादी समुदाय मान्छे नै होइन? वादी समुदाय के मन्त्रीको मात्रै समुदाय हो या फिर चार पाँचवटा अभियन्ता जो बिकेका छन्, जो संस्था चलाइरहेका छन्, जो आफ्नो स्वार्थमा चुप्प भएका छन्, के तिनीहरूको मात्र समुदाय हो र? समुदाय त एउटा गरिब निमुखा छन् जुन वादी समुदाय अहिले पनि मेहनत गरेर खाइरहेका छन्, आफ्नो स्वाभिमान र आत्मसम्मान र इज्जत र आफ्नो जिन्दगी बनाएर बाँचिरहेका छन्। तिनी पनि छन्, तिनी पनि छन् है वादी समुदायमा, जो हामी पर्छौँ। हाम्रा बाले दुःख गरेर हामीले यो लेभलमा लिएका हुन्, हामीले पनि दुःख गरेर स्वाभिमानपूर्वक हामी खाइरहेका छौँ। त्यो हाम्रो स्वाभिमानलाई बेच्न पाइँदैन, बजारीकरण गर्न पाइँदैन। यो अन्याय हो, यो अत्याचार हो। र यसरी यो हामीले यत्तिकै भनेका पनि छैनौँ। यसै नियम बनेको छ, कानुन बनेको छ, धारा उपधारा बनेका छन्, त्यो अनुसारले समुदायले न्याय पाउनुपर्छ। र अर्को कुरो
अब अन्तिममा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ वादी समुदायबाट?
हेर्नुहोस्, तपाईँको चाहिँ के छ भने न्याय अब हाम्रो नेपालमा न्याय एकादेशको कथा भइसकेको छ। यदि हामीले न्याय पाउनु नै छ भने हामी एकजुट हुन जरुरी छ। यदि तपाईँहरूलाई एकजुटता हुनु छ भने आउनुहोस्, हुनु छैन भने त्यसमा पनि हामीलाई समस्या भएन। के इमान्दार समुदायका व्यक्तिहरू, इमान्दार हाम्रा सपोर्टरहरू हामीलाई साथ दिनु नै भएको छ। हामी अगाडि बढी नै रहेका छौँ। फेरि पनि अति गर अत्याचार नगर, यदि अत्याचारको सीमा काटियो भने यहाँ चाहिँ अभद्रता हुनेछ, त्यसको जिम्मा तिमीले नै लिनेछौ। अनि अर्को कुरा, यो मुद्दा भनेको सिर्फ वादी समुदायको मात्र होइन, पूर्ण दलित समुदायको हो। त्यही भएर दलित मै हुँ भन्ने रिना विश्वकर्मा माननीयज्यू हुनुहुन्छ, माननीय रिना विश्वकर्माको पनि यो मुद्दा हो, माननीय तपाईँको के अरे खगेन्द्र सुनारजीको पनि यो मुद्दा हो, होइन? र यो सिर्फ ल दलित र दलित अभियन्ता र माननीयको जीको मात्र नभएर यो चेतनशील एउटा नागरिक हरेक मन्त्रीहरूको मुद्दा हो। यो बालेन्द्र शाहज्यूको मुद्दा पनि हो, जुन शाहलाई यसमा गलत चित्रण देखाइएको छ, जुन शाह ठकुरीलाई रेपिस्ट शोषणतावादी भनी देखाइएको छ। त्यो कारणले गर्दा यो मुद्दा समस्त मन्त्रालयको, हरेक चेतनशील व्यक्तिको, हरेक समुदायको यो भएको हुनाले सबैको एकजुटको आवाज चाहिँ उठ्न जरुरी छ।
हस् त, धन्यवाद।
धन्यवाद, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएर मेरा साना अभिव्यक्तिहरूलाई क्याप्चर गर्नुभयो, समय दिनुभयो, यसको लागि हृदयदेखि नै धन्यवाद सर।